हेलो लट्स अफ साथीहरू, ल आज तपाईँहरूको माझमा चाहिँ धेरै समयपछि चाहिँ थोरै भन्दा पनि थोरै चाहिँ एकदम राम्रो होइन इन्फर्मेसन चाहिँ लिएर आएको छु। अब सबैलाई राम्रो चाहिँ नहोला, तर कतिपयलाई चाहिँ राम्रो पनि हुनसक्छ। र तपाईँ यो होइन जस्ता चाहिँ अन्य देशमा हुनुहुन्छ होइन, तर यो चाहिँ नेपालमा चाहिँ एभाइलेबल छैन होइन। अनि तपाईँ बाहिर देशमा जुनसुकै ठाउँमा हुनुहुन्छ र तपाईँको त्यस ठाउँमा चाहिँ टेमु भन्ने एउटा प्लेटफर्म छ, अनलाइन अर्डर गर्न मिल्छ हामीले चाहिँ टेमु एप्सबाट होइन। अनि त्यो टेमु भन्ने एप्स यदि तपाईँहरू बसेको ठाउँमा चल्छ भने होइन, तपाईँहरूले चाहिँ त्योबाट चाहिँ अर्डरहरू गर्न सक्नुहुनेछ। त्यसको धेरै डिस्काउन्टहरू सहित आफूलाई चाहिएको सामानहरू पाइरहेको हुन्छ होइन। किन भन्दामा चाहिँ टेमुबाट चाहिँ मैले योभन्दा अगाडि पनि अर्डरहरू बुकिङ गरेको थिएँ होइन। अनि सामानहरू पनि आइपुग्यो, लगभग लगभग 5 देखि 7 दिनभित्र चाहिँ तपाईँहरूसम्म सामानहरू आइपुग्छ। अनि टेमुबाट अर्डरहरू गर्दा चाहिँ कतिको भर पर्दो छ भन्ने चाहिँ मनमा लाग्न सक्छ भनेर चाहिँ थोरै मैले इन्फर्मेसन भिडियोहरू बनाइरहेको छु होइन। यदि तपाईँहरूलाई चाहिँ लाग्न सक्छ मनमा होइन, टेमुबाट सामान अर्डर गर्दा चाहिँ तपाईँको अब पहिले पैसा लिन्छ होइन, हामीले अनलाइन दिनुपर्ने हुन्छ। अनि पैसा दिइसकेपछि सामान नआउने हो कि, ल सामान डुप्लिकेट आउने हुन्छ कि होइन, अथवा पैसा फस्ने हो कि भन्ने चाहिँ हामीलाई मनमा लाग्न सक्छ होइन। त्यही सम्बन्धी चाहिँ थोरै क्लियर डाउट गर्नको लागि चाहिँ भिडियो बनाइरहेको छु होइन। अनि टेमुबाट मैले चाहिँ जस्ट एक्जाम्पलको लागि धेरै सामानहरू अर्डर गरिसकेको छु होइन। अनि मन नपरेको सामानहरू फिर्ता पनि गरेको छु, पैसा पनि रिफन्ड आएको छ होइन। सो मलाई चाहिँ ट्रस्ट लागेको छ। यो सुद्धा मैले चाहिँ 3 चोटि 4 चोटि भइसकेको छ र पनि मैले फेरि 100 रुपियाँ नेपालको झन्डै 3700 सामान चाहिँ मैले बुक गरिसकेको छु र मेरो सामान चाहिँ आइसकेको छ। अनि मैले चाहिँ यसमा अब अनबक्सिङ गर्न गइरहेको छु होइन। यो सामान चाहिँ थोरै अनबक्सिङ गर्न गइरहेको छु र के के सामानहरू चाहिँ बुकिङ गरेको थिएँ भनेर चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। र तपाईँले चाहिँ यसमा भनेको चाहिँ सामान बुकिङ गरेदेखिको तपाईँको सिप भएदेखिको होइन, तपाईँको प्रत्येक प्रत्येक सेकेन्ड सेकेन्ड नभनौँ मिनट मिनट घन्टा घन्टामा चाहिँ तपाईँको अपडेट भइरहेको हुन्छ होइन। जस्तै कि कहाँबाट सामान आउन पर्ने हो होइन, कहाँबाट प्याकिङ हुने हो होइन, कहाँ आइपुग्यो होइन, कसरी आइपुग्यो होइन, र तपाईँबाट कहिले आइपुग्छसम्म चाहिँ यसमा ट्र्याकिङ सिस्टम हुन्छ। र तपाईँलाई यदि सामान आइपुगिसकेपछि तपाईँलाई त्यो सामान मन परेन भने तपाईँहरूले त्यो सामान पनि रिटर्न दिन सक्नुहुनेछ र तपाईँको पैसा चाहिँ रिफन्ड आउने हुन्छ होइन। र प्लस भनेको यसमा धेरै सुविधाहरू पनि छ र तपाईँले चाहिँ यसमा धेरै डिस्काउन्टहरू पनि पाउन सक्नुहुनेछ होइन। र भनेको यसमा चाहिँ सामान अब ओरिजिनल हो कि डुप्लिकेट हो त अब त्यो चाहिँ म एक्ज्याक्टली भन्न सकिँदैन होइन, किनकि डुप्लिकेट र ओरिजिनल सामान चाहिँ मलाई खासै त्यसमा इम्प्याक्ट नपर्ने भएको कारणले गर्दाखेरि चाहिँ होइन, आफूलाई चाहिँ सामान चाहियो, त्यही भएर चाहिँ जस्ट ओरिजिनल डुप्लिकेट त अब हुन पनि सक्छ होइन। तपाईँको अब अनलाइनबाट मगाउनु र आफूले गएर सपमा गएर किन्नुमा धेरै फरक पर्ने हुन्छ होइन। जस्ट लाइक मैले चाहिँ अब के के सामान लिएको थिएँ भनेर देखाउन गइरहेको छु। अब देख्न सक्नुहुन्छ, अब हामीले चाहिँ यसरी ट्र्याक गर्न सकिन्छ होइन। यो चाहिँ मेरो आज डेलिभरी भइसकेको छ। यसमा हामीले चाहिँ एक एक गरेर ट्र्याक गर्न सकिन्छ। र मैले चाहिँ के के मगाएको थिएँ भन्दाखेरि एउटा चाहिँ यो सबै जुत्ताको लागि अब जस्तै बाइक राइडरमा काम गर्दाखेरि त अब यहाँनिर चाहिँ अब गर्मी त्यस्तै छ नि त होइन। अब जुत्ता चाहिँ अब औडै गनाउने क्या, औडै गनाउने होइन। अब गनाउन थालिसकेपछि आफूलाई अब कति भए पनि सुत्दाखेरि अलि अप्ठ्यारो भएन, त्यही भएर चाहिँ अब हल्का सामानहरू मगाएको छु। अब के के मगाएको छु भने यो अब एउटा प्याड जस्तो छ, अनि मोजा छ। अब यो चाहिँ अब खुत्रुके जस्तो छ होइन, खुत्रुके नै भनेर अझ हल्का पैसा सेभिङ गर्ने देखाएको भएर चाहिँ गरेको छु। किनकि नेपालमा पनि मैले अब एक एक गरेर पहिला पटकपुरमा काम गरेर चाहिँ अब खुत्रुके भन्ने बित्तिकै काण्ड याद आयो होइन। जस्ट जोगाएको थिएँ, अब के भनौँ होइन, अब दुश्मनको हात लाग्यो कि अब कसको हात लाग्यो थाहा छैन होइन। अब समयले त्यस्तै नै बनायो त्यो ठाउँ, त्यो स्थिति, त्यो परिस्थितिमा होइन। अब त्यो कुराहरू विगतको कुराहरू नगरौँ। जस्ट अब मैले चाहिँ यसमा के के लिएको छु भनेर देखाउनु गइरहेको छु। अब तपाईँले सामान लिइसकेपछि जस्ट मेरो सामान आइसक्यो, सामान आइसकेपछि चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ प्राइस एडजस्टमेन्ट होइन, return refund buy this again फेरि किन्न सक्नुहुनेछ अथवा यसलाई चाहिँ रिफन्ड गर्न सक्नुहुनेछ। अथवा यसमा प्राइस पहिला किनेको भन्दा प्राइस अलिकति कम छ भने यसमा तपाईँले रिफन्ड पनि पाउन सक्नुहुन्छ। जस्तै मैले यसमा देख्न सक्नुहुन्छ, मैले यसलाई जुत्तालाई चाहिँ मैले 16 रुपियाँमा किनेको थिएँ भने इस्ट रिफन्ड भनेको छ, 1 रुपियाँ चाहिँ डिस्काउन्ट छ। अब मैले यसलाई रिफन्ड पाउन पर्ने हुन्छ। जस्तै मैले यसमा रिक्वेस्ट अफ प्राइस एडजस्टमेन्ट गरिदियो भने चाहिँ तपाईँको के हुन्छ, सरी यसमा नगर्ने, ल मैले यसमा गरेँ भने जस्तै 1 रुपियाँ चाहिँ डिस्काउन्ट पाइरहेको रहेछ अझै क्रेडिट होइन। यो भनेको चाहिँ तपाईँले मैले 16 रुपियाँ किनेको थिएँ भने यो चाहिँ अब मैले 15 रुपियाँमा चाहिँ मैले पाउँछ, जस्तै 1 रुपियाँ चाहिँ मलाई रिटर्न हुन्छ। यो मैले चेक गरेको थिएन। यसमा typical is take less than 5 minutes भनेको छ, to finish processing will send a confirmation email forward भनेको छ। जस्तै रिफन्ड इस्यु हुनेछ।
भनेको चाहिँ जस्तै यो मैले हिजो अस्ति नै चेक गरेको भए सायद हिजो अस्ति 1-2 रुपियाँ 2-3 रुपियाँ नै कम थियो भने सायद मलाई 2-3 रुपियाँ नै डिस्काउन्ट हुन्थ्यो होला। 16 रुपियाँमा किनेको भनेपछि 16 रुपियाँ नभनौँ 16 AED भनौँ न, 16 धिराममा मैले लिएको थिएँ भने 1 रुपियाँ पोइन्ट 80, 1 रुपियाँ पोइन्ट 8 धिरा 8 रुपियाँ चाहिँ मलाई रिफन्ड हुन्छ होइन। मैले यहाँनिर पठाइसकेको छु। अब यस्तै अरू त छैन, म्यासेज पनि आइसकेको छ ल, जिमेल आइसकेको छ भने Temu AED at credit receipt notification भनेको छ, भन्नाले रिसिप्ट पाइसक्यो। अब यो चाहिँ मलाई सायद भोलि पर्सिसम्म चाहिँ रिफन्ड हुनेछ। यसरी चाहिँ तपाईँहरूले टेमुबाट चाहिँ धेरै अर्डरहरू बुकिङ गर्न सक्नुहुनेछ होइन। मलाई चाहिँ राम्रो लाग्यो। र यसमा चाहिँ तपाईँले देख्नुहुन्छ अब यो सुज, अब सुजमा लाउने मोजा होइन, अब यो खुत्रुके भनेको जुत्ता, अब यो सुजभित्र अब यो सोल होइन, जुत्ताभित्र उ गर्ने, जुत्ताभित्र लाउने इन्सोल भनेको छ। One pair navy blue fingerless gloves होइन, वाटर आइस सबै मैले भनौँ न खुट्टेको लागि चाहिँ यत्रो उ गइरहेको छ। अनि एउटा ब्याग छ एक्स्ट्रा भनेको मेरो, अनि एउटा ग्लोभ्स छ होइन, अनि एउटा पर्स, अनि यस्तै यो पनि अब खुट्टेको लागि हो, यो पनि खुट्टेको लागि हो, यो पनि खुट्टेको लागि, यो पनि खुट्टेको लागि, यो पनि खुट्टेको लागि। यसरी चाहिँ मैले अनलाइन सपिङहरू गरेको थिएँ होइन। र यसरी नै तपाईँहरूले चाहिँ आफ्नो डिटेलहरू चेक पनि गर्न सक्नुहुनेछ। जस्तै मैले पहिला पनि धेरै सामानहरू चाहिँ बुकिङ गरेको थिएँ र रिफन्ड पनि भएको थियो। यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ। जस्तै रिटर्न अर्डर चाहिँ मैले यसमा के के दिएको छु, पहिला क्यामेराहरू लिएको थिएँ 45 रुपियाँको, यो रिटर्न डिटेल देखेको छु होइन। यसमा चाहिँ मैले रिटर्न दिइसकेको छु र रिफन्ड पाइसकेको छु मैले भने यो पनि मैले रिफन्ड पाइसकेको छु होइन। र डेलिभरी चाहिँ मलाई आज deliver on 25 June 2025 भनेको छ। यो चाहिँ मैले डेलिभरी चाहिँ आज भर्खरै एक्सेप्ट गरेको छु र योभन्दा अगाडि चाहिँ मैले गरेको थिएँ 22 जनवरीमा गरेको थिएँ होइन। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, 5 महिनापछि आज गर्दैछु र योभन्दा अगाडि पनि मैले गरेको थिएँ। यसरी तपाईँहरूले आफ्नो डेटाहरू पनि चेक गर्न सक्नुहुनेछ। र खासमा भन्नुको मतलब चाहिँ के हो भने टेमुहरूबाट यदि तपाईँहरू नेपालबाट चाहिँ एभाइलेबल छैन, यदि नेपालभन्दा बाहिर तपाईँ कुनै ठाउँमा हुनुहुन्छ भने चाहिँ होइन, नेपालभन्दा बाहिर देशमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले टेमुबाट पनि सामानहरू अर्डर गर्न सक्नुहुन्छ। र यो चाहिँ एकदम हेल्पफुल छ भनौँ न, तपाईँहरूले चाहेको प्राइसभन्दा पनि धेरै सस्तो प्राइसहरूमा देखाइरहेको हुन्छ, डिस्काउन्टहरू दिइरहेको हुन्छ होइन। त्यही भएर चाहिँ मैले त लिएँ भने तपाईँहरूलाई पनि अब हुन्छ नि त। अब जस्तै मार्केटमा गयो भने तपाईँहरूले अब 30 रुपियाँ 35 रुपियाँ अब नेपाली भएर नेपाली रुपियाँ भन्न आउँछ, तर पनि सिस्टम होइन, ठाउँ अनुसारको सिस्टममा चाहिँ अब त्यो ठाउँको करेन्सी अनुसारको चाहिँ फरक पर्ने हुँदा तपाईँहरूले चाहिँ लिन सक्नुहुनेछ ढुक्क भएर होइन। अब तपाईँहरूले त्यसमा यदि अर्डर गर्नु भइहाल्यो होइन, अब तपाईँलाई त्यो सामान चाहिएन भने पनि तपाईँहरूले उति नै फेरि तपाईँले जस्तै तपाईँको पैसा काटिसक्यो, अब तपाईँलाई सामान चाहिएन भने तपाईँले त्यसमा क्यान्सल होइन रिक्वेस्ट गरेर पनि तपाईँले आफ्नो पैसा फिर्ता पाउन सक्नुहुनेछ होइन। यसरी नै हो। अब थप जानकारी चाहिएमा चाहिँ तल कमेन्ट गर्नुहोला र तपाईँहरूले पनि टेमुबाट कुनै सामानहरू लिनुभएको छ भने पनि तल कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पनि प्लिज सब्सक्राइब गरिदिनु होला। अब कन्टिन्यू भिडियोहरू आउनेछ होइन। यो चाहिँ सिर्फ मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि मात्र भिडियो बनाइरहेको छु र म चाहिँ सामान अनबक्सिङ गर्न गइरहेको छु, हेरिदिउँ है त। यसमा चाहिँ अब आफ्नो बायोडाटा पुरै आउँछ होइन, टक्क नाम लिस्ट भएर। अब मैले चाहिँ यसलाई अनबक्सिङ गर्नुपर्ने हुन्छ, टक्क लाएर अनबक्सिङ गरिदिउँ। कहाँबाट खोल्ने, यहीँबाट त होला नि, कति गाह्रो त नि खोल्नलाई, पुरै च्यातिनु पनि भयो। यसमा त देख्न सक्नुहुनेछ। तपाईँलाई म यहाँ प्रुफको साथ देखाइदिन्छु। अब तपाईँलाई हामीले चाहिँ बुक गरे अनुसारको चाहिँ अब के कतिको छ होइन, के कस्तो छ भनेर चाहिँ तपाईँलाई के आयो फेरि यो यहाँ देखाउन सक्छु म होइन प्रुफ। जस्तै यो अर्डर भनेको छ, मेरो अर्डर जस्तै डेलिभर भइसकेको छ। यहाँ डेलिभरमा रिफन्ड होइन, डेलिभरमा टच गरौँ। जस्तै मेरो आजको यो अर्डर छ भने मैले चेक गरौँ के के छ यहाँ। ल यो आइटम छ भने मेरो जस्तै यो छ, यो सुज ए देखेको जस्तै रहेछ होइन। र चाहिँ 10 पिस भनेको छ, देख्न सक्नुहुन्छ 10 piece cooling insoles for summer भनेको छ होइन। अब यो चाहिँ छ 10 पिस छ, 2 4 6 8 10 पिस रहेछ होइन। पातलो पातलो भए पनि फर्मवाला रहेछ। ल राम्रो छ होइन। ल यत्तिको भयो भने ठिक छ। यो सोलभित्र लाउने हो होइन। अब जुत्तामा चाहिँ अट्छ अट्दैन भन्ने कुरो ट्राई गर्नुपर्ने हुन्छ। एक आइटम भयो, मैले यहाँ समथिङ 11वटा आइटम चाहिँ बुक गरेको थिएँ, एक आइटम यो भयो होइन। यो वाला गयो नि त। अब सेकेन्ड मोजा छ, मोजा सुज भनौँ न, यो रहेको छ कुन यो होला 5 पेयर होला भन्दाखेरि 5 जोर, यो पनि 5 जोरै छ ल, 1 2 3 4 5 होइन, 5 कलर देख्नुभएको, यो पनि भयो, 2 आइटम भयो है। र तपाईँको रहेको छ अर्को 3 नम्बरमा ग्लोभ्स, ल ग्लोभ्स देखेको जस्तै छ, स्पोर्टको रहेछ होइन, राम्रो छ, ग्लोभ्स पनि भयो। र रहेको छ तपाईँको अर्को के छ, जेल पनि छ। यो के हो यो, अच्छा यो तपाईँको सुरुमा देख्नुभएको, ओ सरी कहाँ गयो, यो चाहिँ अब सोलभित्र हाल्दाखेरि चाहिँ यसले अब हल्का स्मेल चाहिँ मिठो बास्ना दिन्छ भनेर होइन, यो पनि देख्नुभएको। यसले कति आइटम भयो, 4 आइटम भयो होइन, 1 2 3, यसले 4 आइटम भयो। र रहेको छ अर्को यो आम्बो, यसमा पैसा चाहिँ कसरी जम्मा गर्ने औ, यस त सिलप्याकवाला पो हो, यसलाई चाहिँ खुलाउन पर्ने रहेछ, यसको लागि चाहिँ प्र्याक्टिकल चाहिन्छ। यसको पनि हल्का भिडियो म डेमो राखौँला होइन। यो चाहिँ कुन हो भन्दाखेरि यो हो है, यो बक्सवाला म तपाईँलाई यसको भिडियो देखाइदिन्छु, मिल्छ कि मिल्दैन यहाँबाट हेर्नलाई। यसको रेटिङ मात्र मागिरहेको रहेछ, यसलाई अहिले पछि रेटिङ दिइरहँला होइन। यसको यो भिडियो चाहिँ दामी खाले छ होइन, यसको चाहिँ बात जोड्न पनि रहेछ, तर सोचेको भन्दा अलिकति फरकै रहेछ, यो चाहिँ दामी रहेछ ल, ठिक छ, यस पनि भयो, यो पनि भयो होइन। र हाम्रो अर्को आइटम रहेको छ के हो यो, यो मैले के मगाएको थिएँ, के हो यो, ब्याग हो र यो, क्रस बडी ब्याग रे। ओ my God, bag चाहिँ यही रहेछ ल। मलाई त यो चाहिँ खोलेर हेर्न मन लाग्यो, हल्का भए पनि के हो होइन, ब्याग त मैले अलिक ठुलो सोचेर लिएको, सबै कुरा चित्त बुझ्यो, तर ब्याग पनि चित्त त बुझेको हो होइन। तर त्यहाँ देखाएको र यहाँ देखाएको हुन त उत्रा उत्रै होला कि, तर साह्रै चित्त बुझ्यो मलाई अहिले चाहिँ। ब्याग हेर्न सक्नुहुनेछ के हो यो, क्रस ब्याग रहेछ, एउटा मोबाइल मात्र हाल्न हुन त मोबाइल सोबाइल हाल्न ल, तर ठिकै छ ल, अब नहुनुभन्दा हुनु बेस हो होइन। यही पनि आएछ, राम्रो लाग्यो, खुसी लाग्यो होइन। र भने हाम्रो अर्को आइपुगेको छ के हो यो जेल, यो चाहिँ त्यो खुट्टामा लाउने जेल भन्दाखेरि मैले यहाँ देखाएको थिएँ नि तपाईँहरूलाई, कुन चाहिँ हो यो होला होइन, यो वाटर आइस लेगुन बनाएको छ, यो हो कि होइन भन्ने कुरा हो। Foot care, यही होला, वाटर आइस लेगुन हो, ठिकै छ। यो पनि सानो खाले रहेछ होइन, ठिक छ, यति भयो भने नि काम दिन्छ। र अर्को रहेको छ यो चाहिँ मेरो के हो यो, आइस, ओ व्हाइट आलुम, यो चाहिँ मलाई साथीले सजेसन दिएर हो होइन, यो लिएको। यो पनि राम्रो छ, जस्तो यो देखाइरहेको छ नि यो पुरा थालमा जस्तो होइन, व्हाइट आलुम स्टोन हो यो वाला हो, ठिक छ ठिक छ। अनि यो रहेको छ मेरो सोल, देख्दाखेरि त वाउ नै छ यहाँ, 2 पिस 1 एक्सेस यही लिएको, तर यसमा पनि वाउ नै रहेछ होइन, ठिक छ, यो पनि आइपुगेको छ। र अर्को छ रहेको छ के छ यो जुत्ता, यो मेरो जुत्ता रहेको छ तपाईँको यो होला। अहिले जुन मैले 1 रुपियाँ रिफन्ड पाइसकेको छु, यसमा 16 रुपियाँ प्राइस थियो भने अहिले 5, अहिले 1 रुपियाँ रिफन्ड पाएको छु होइन। यसलाई अनबक्सिङ गरिदिउँ होइन, यो होला, तर सानो हुन्छ त हौ यो त मलाई, ठिक छ। जुत्ता त दामी नै छ होइन, तर यसलाई सानो भयो भने चाहिँ मैले रिफन्ड पनि गर्न मिल्ने हुन्छ। अब मलाई चाहिँ यति सामान जुन मैले मगाइसकेको छु यसमा चाहिँ अब चित्त बुझ्ने सामान छ भने म राख्छु, यदि चित्त बुझ्ने सामान छैन भने चाहिँ मैले यसलाई रिटर्न दिनेछु। यसलाई चाहिँ मैले अब भोलि नै होइन रिटर्नको लागि चाहिँ रिफन्डको एउटा म्यासेज गरेर चाहिँ छोडिदिन पर्ने हुन्छ र उनीहरू चाहिँ आएर लान्छ सामान। अनि मलाई चाहिँ त्यसको 3 दिनदेखि लिएर 5 दिनभित्र चाहिँ मेरो पैसा फिर्ता पाउने हुन्छु मैले होइन। र मलाई अर्को बाँकी रहेको छ के भन्दाखेरि, तर एउटा सामान छुट्याएछ हो, एउटा सामान छुट्याएछ, ए होइन होइन कहाँ, अनि मैले जुत्ताको भित्र अनि जुत्ताको प्याकेटभित्र हेरेर हुन्छ त, यो हो नि त प्याकेटभित्र एउटा सामान यहाँ नै छ त, के छैन ए पर्स। यो चाहिँ कुन पर्स हो भन्दाखेरि यो वाला देखाइरहेको छ नि, अल्ट्रा थिन फ्रेट भनेको छ नि, हो यो वाला पर्स हो। यसलाई पनि मलाई अनबक्सिङ गरेर हेर्न मन लाग्यो, यो पनि अनबक्सिङ गरेर हेर्न मन लाग्यो। यहाँनिर टक्क देखाएको छ नि एटिएम कार्ड सार्ड एटिएम कार्ड सार्ड होइन, पुरा हाल्नु मिल्ने देखाएको छ, तर चेक गरौँ। मैले चाहिँ यसलाई अनबक्सिङ गरिसकेको छु होइन। यसलाई खोल्ने चाहिँ कसरी, ए यसरी, ए म त यो त ग्लोभ्स के अरे छालाको होला भनेको त रहेन रहेछ, फलामको जस्तो पो रहेछ। फलाम त के भन्छ यसलाई, अब त्यस्तै भनौँ स्टिलको होइन। टक्क कार्ड सार्ड हाल्ने यहाँ रहेछ, एटिएम सेटिएम होइन, इमिरेट्स आइडी टक्क त्यस्तो हाल्ने सही हुँदो रहेछ। ल यहाँ कतिवटा अट्छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा कार्ड इमिरेट्स आइडीहरू चाहिँ यसमा अट्ने छ होइन। अनि टक्क हाल्यो, यसलाई टक्क लक लायो, सही हुँदो रहेछ। ल यो चाहिँ सही लाग्यो मलाई, पकेर खोल्नु पऱ्यो नि। यसलाई टक्क लाएर खिचिसकेपछि टक्क खोल्यो, बन्दैमा टक्क गरेर ल ठिक छ भन्दाखेरि मेरो सबै सामान आइसकेको छ है। यसरी तपाईँहरूले चाहिँ सामान अर्डर गर्न सक्नुहुनेछ र मन परेमा राख्न सक्नुहुन्छ र मन नपरेमा चाहिँ तपाईँहरूले रिटर्न दिन सक्नुहुनेछ होइन। अब यस्तै नै हो होइन, हामी भने यस्तै गफ भने त्यस्तै हो। सामान जस्तै आइपुग्यो होइन। अब सामान आइसकेपछि तपाईँले दुईवटा अर्डर गर्नुभएको थियो, एउटा मन पऱ्यो एउटा मन परेन, अथवा तपाईँले त्यो दुइटै मन परेन भने चाहिँ तपाईँले कसरी रिटर्न अथवा रिफन्डको लागि चाहिँ तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ भने चाहिँ यसरी गर्न सक्नुहुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ रिटर्न रिफन्ड लेखेको छ, यसमा चाहिँ तपाईँले टच गर्नुपर्ने हुन्छ। यसमा टच गरिसकेपछि तपाईँको यस्तो अप्सन आउँछ होइन। अनि त्यसपछि तपाईँलाई भन्छ यहाँ receive the package and return request भन्छ, अथवा have not receive the package need help भन्छ। जस्तै तपाईँले सामान पाउनु भइसकेको छ, त्यो सामानको रिटर्न गर्ने अथवा तपाईँले सामान पाउनु भएको छैन, त्यो सामान सम्बन्धी चाहिँ तपाईँलाई के सहयोग चाहिन्छ भनेको छ। यसमा तपाईँले यदि सामान पाएको छैन भने पनि तपाईँले यहाँबाट चाहिँ हेल्प माग्न सक्नुहुन्छ, अथवा सामान पाइसकेको छ र यसलाई रिक्वेस्ट गर्न छ रिटर्नको लागि भने तपाईँले यसमा टच गर्नुपर्ने हुन्छ। यसमा टच गरिसकेपछि चाहिँ तपाईँको यस्तो अप्सन आउँछ। यस्तो अप्सन आइसकेपछि चाहिँ तपाईँले कुन चाहिँ तपाईँले राख्ने कुन चाहिँ होइन नराख्ने यसमा तपाईँले चुज गर्नुपर्ने हुन्छ। र चुज गरिसकेपछि यसमा नेक्स्ट स्टेप जानुपर्ने हुन्छ र नेक्स्ट स्टेप गइसकेपछि अझ नेक्स्ट स्टेपमा जानुपर्ने हुन्छ। तपाईँले यसमा गइसकेपछि अटोमेटिक तपाईँलाई थाहा हुनेछ होइन। यसरी तपाईँहरूले टेमुबाट अनलाइन बुकिङहरू गर्न सक्नुहुनेछ। र यसमा चाहिँ मेरो अघिको 1 रुपियाँ चाहिँ मेरो यसमा क्रेडिट भइसकेको छ। जस्तै मैले अर्कोचोटि सामानहरू बुकिङ गर्दाखेरि चाहिँ 1 रुपियाँ यहाँबाट मेरो काटिनेछ होइन। यसरी तपाईँहरूले अनलाइन बुकिङ गर्न सक्नुहुनेछ। र मैले अर्कोचोटि चाहिँ नेक्स्ट टाइम चाहिँ होइन मैले के सोचिरहेको छु भन्दाखेरि चाहिँ एकदम सेफ्टीको रूपमा चाहिँ यो हेरिरहेको थिएँ, ठ्याक्कै आइपुग्यो अगाडि। यो के हो भन्नु होला, यो चाहिँ बाइक राइडरले एकदम लगाउनु पर्ने सेफ्टी सुज, पुरा माथिदेखि तलसम्म यो सेफ्टी लगाउँदा चाहिँ दामी हुन्छ जस्तो लाग्यो। त्यही भएर यो चाहिँ अर्कोचोटि लिनेछु म होइन। यो ठाउँमा आएर चाहिँ दुईचोटि डेन्जर एक्सिडेन्ट परिसकेको छु र एक्सिडेन्टमाथि पनि यो सेफ्टी नभएको भए सायद मेरो हिसाबले 15 दिन 20 दिन जति म रेस्टमा बस्नुपर्ने हुन्थ्यो होला होइन। तर सेफ्टीले गर्दा भोलिपल्टदेखि नै काममा जान सक्ने भएको थिएँ र आज चाहिँ रेस्ट गरेको छु हिजोको एक्सिडेन्टले होइन, हल्का दर्दै भएर दुखेर। त्यही नै हो, यस्तै हो होइन। अब के कस्तो लाग्छ तपाईँहरूलाई टेमुबाट अर्डर गर्नुहुन्छ भने अथवा टेमु युज गर्न आउँदैन भने होइन, तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ, तपाईँहरूले रिसर्च गर्न सक्नुहुनेछ होइन। यदि तपाईँहरूप्रति चाहिँ रुचि छ, चाहना छ भने तपाईँहरूले चाहिँ त्यो सम्बन्धी रिसर्च गर्नुभयो भने होइन, तपाईँले सर्च गर्नुभयो भने चाहिँ तपाईँहरूले जे कुरा पनि भेटिन्छ। यदि तपाईँसँग रुचि छैन, चाहना छैन भने तपाईँले जे कुरा पनि सर्च गरे त पनि भेट्दैन। त्यस्तै हो भन्नु मतलब जमाना कहाँदेखि कहाँ पुगिसक्यो हेर्नुहोस्। किन भन्दाखेरि एउटा गोप्य कुरा है, एउटा गोप्य कुरा कस्तो छ भन्दाखेरि नभएको जुङ्गा मठारेर होइन, एउटा गोप्य कुरा के छ भन्दाखेरि एउटा कुरा तपाईँ विचार गर्नुहोस् होइन, तपाईँ टोइलेट जानुहुन्छ नि होइन, तपाईँ टोइलेट जानुहुन्छ नि, टोइलेटमा जाँदाखेरि तपाईँले मोबाइल चलाएन भने पनि तपाईँको गुवा आउँदैन। अहिले जमाना त्यतिसम्म आइपुगिसकेको छ। त्यही भएर जमाना अनुसारको तपाईँ चल्न सक्नुपर्ने हुनेछ होइन। आफूले जे ह्याबिट बसाल्यो, जे बानी लगायो त्यही नै आफ्नो ब्रेनलाई चाहिरहन्छ, आफूलाई चाहिरहनेछ। त्यही भएर तपाईँले रिसर्च गर्ने बानी बसाल्नु भयो भने तपाईँलाई सानो कुराको पनि तपाईँले रिसर्च गर्न सक्नुहुनेछ होइन। यही नै हो, यति भन्दै मेरो आजको यो थोरै इन्फर्मेसन चाहिँ यही टुङ्गाउन चाहन्छु। ओके, फेरि नेक्स्ट भिडियोमा भेटौँ। Lots of.